तपाईँहरूलाई आफ्नो आफ्नो व्यवस्थित
To the players of these two teams. So an introduction with our... So I would like to request the kite flying team to kindly get ready with the kite as well, so that once the introduction is over, we'll have the kite flying celebration as well. Kite flying celebration to commemorate the 50 years of our statehood celebration.
बहुमूल्य समय दिइरहनुभएका हाम्रा आजका मुख्य अतिथि।
Hello.
चाहनुहुन्छ भन्ने सम्माननीय मुख्यमन्त्री महोदयले सदैव प्रोत्साहन गरिरहनु भएको सर्वविदित नै छ। यति मात्र नभएर हाम्रा इन्फ्रास्ट्रक्चर डेभलपमेन्टका लागि जस्तै चर्च, मन्दिर, गुम्बा।
भन्ने तपाईँले सोच्नु भएको भएदेखि तपाईँहरू अघि बढ्नु सक्थेन। तर तपाईँहरूको विशेष गरी पाक्योङ आर्चरी एसोसिएसनका समस्त अधिकारीहरू, यसमा सरकारी कर्मचारीहरू पनि उहाँहरू हुनुहुन्छ, अनि माननीय जिल्ला पञ्चायतका सदस्यहरू पनि हुनुहुन्छ, अनि माननीय ग्राम पञ्चायतका सदस्यहरू हुनुहुन्छ, अनि त्यसमा यसै निर्वाचन क्षेत्रका माननीय विधायक श्रीमती पामिन लेप्चाज्यूको कोसिसमा आज यसरी एउटा आर्चरी रेन्जको है तपाईँको बनाउनमा हामी सक्षम बनेको छ। कुनै पनि कुरा, कुनै पनि डेभलपमेन्ट, कुनै पनि विकासमूलक कुरा चाहिँ सुरु नगरिकन हुँदैन। तपाईँहरूले सुरु गरे भनेदेखि तपाईँहरू त्यो जग्गामा पुग्न सक्नुहुन्छ। तपाईँहरूले कोसिस गर्यो भनेदेखि नहुने कुरा केही पनि छैन। भनिन्छ इम्पोसिबल भन्ने कुरा काहीँ पनि छैन, तर त्यति बेला हो तपाईँले कोसिस गर्नु पर्यो, तपाईँहरूको डेडिकेसन हुनु पर्यो, तपाईँहरूको सबैको एकता हुनु पर्यो, तब तपाईँहरू सफल हुन सक्छौ। अनि यो आर्चरी टुर्नामेन्टको जुन रेन्ज बनेको छ, यो पनि तपाईँहरूको कोसिस, तपाईँहरूको एकता, तपाईँहरूको सङ्गठनको कारणले भएको हो। अनि यो ठाउँमा अब बिस्तारै बिस्तारै अब विकास हुन सुरु गर्छ या सामूहिक विकास हुनुहुन्छ। हो, कुनै पनि कार्यक्रमको आयोजना गर्दाखेरि समिति बनाउँदा या कमिटी बनाउँदाखेरि सबैलाई त्यो कमिटीभित्र समावेश गर्ने कोसिस त रहन्छ नै है, सबै नै परोस्, सबै नै आओस्, सबै नै सहभागिताको होस् भन्ने। तर पनि अब कमिटी बनाउँदाखेरि 200-300 जनाको कमिटी बनाउँदाखेरि त भएन, भरे 200-300 जनाको कमिटी फलाना पनि छोड्यो, ढिस्का पनि छोड्यो, फलाना पनि छोडेछ, ऊ पनि छोडेछ भन्दै भन्दै बनाएर 200-300 जना भयो भने त काम कसले गर्ने? त्यसले गर्दा कमिटी भनेको त एउटा मूल कमिटी हो है। प्रेसिडेन्ट हुन्छ, भाइस प्रेसिडेन्ट हुन्छ, जेनरल सेक्रेटरी हुन्छ, ट्रेजरर हुन्छ, अनि एक्जिक्युटिभ कमिटी 2-4 जना हुन्छ, बेसी बेसी 30 जना 50 जना होला। तर सबै गाउँलाई नै समावेश गरेर कमिटी बनाउन सक्दैन। तर कमिटीको काम त त्यो हुने कार्यक्रमलाई, गर्नुपर्ने कार्यक्रमलाई दिशा निर्देशन दिने काम मात्रै हो या यसलाई अगाडि बढाउने काम हो। तर सबै नै मिलेर गर्नु पर्यो नि त काम त। यदि त्यसमा यसपालि यदि यो टुर्नामेन्टको आयोजना गर्दाखेरि यदि कोही पनि त्यस्ता तपाईँहरू छुट्नु गयो भने तपाईँहरू मन नदुखाउनु होला। यो कार्यक्रम, यो टुर्नामेन्ट सधैँ गान्तोकमा हुने गर्थ्यो या गान्तोक क्यापिटलमा, तर पाक्योङ डिस्ट्रिक्ट आर्चरी एसोसिएसनको कोसिसमा सिक्किम आर्चरी एसोसिएसनलाई उहाँहरूले निवेदन गरेर होइन हामी पाक्योङमा पनि लान्छौँ, हामी नाथाङ माचाङमा पनि यो खेलालाई लान्छौँ, किनभने नाथाङ माचाङमा आर्चरी टुर्नामेन्ट एकदमै प्रसिद्ध छ, त्यहाँको गाउँलेहरूले पनि रुचाउँछन्, अनि हाम्रो धेरै अपकमिङ प्लेयर्सहरू या खेलाडीहरू, हाम्रो युवा खेलाडी भाइ बहिनीहरू पनि धेरै छन्। अनि त्यहाँ लगेर खेलायो भने उहाँहरूले पनि प्रोत्साहन पाउँछ। अनि त्यो खेलमा बाहिरका खेलाडीहरू पनि, अन्तर्राष्ट्रिय खेलाडीहरू पनि, राष्ट्रिय खेलाडीहरू पनि आउन पाउँछ। अनि त्यति बेला उहाँहरूको पनि हामी खेल हेर्न सक्छौँ भन्ने जुन तपाईँहरूको विचारको कारण यो यहाँनिर आयो। यदि हामीले गान्तोकमा नै यो खेललाई आयोजना गर्नु हो भने गान्तोक त अलरेडी डेभलप हो, गान्तोक अघिबाटै विकास भइसकेको हो जम्मै कुराहरूमा। तपाईँले हेर्नुहोस्, गान्तोकलाई डेभलप गर्नु पर्दैन, त्यहाँको खालि फेसिलिटीलाई अपग्रेड गर्नु मात्रै हो। तर अब हामीले गाउँ गाउँमा, जस्तो हामीले पहिलो Chief Minister volleyball gold cup टुर्नामेन्टलाई हामीले छोजो लेकमा लग्यौँ, त्यसलाई गान्तोकमा खेलाउँदा पनि हुन्थ्यो। मुख्यमन्त्रीकै सुविधा हेर्नु, सरकारको सुविधा हो भने त्यहाँ हामीले गान्तोकमा खेलाउँदा हुन्थ्यो। तर हामीले छोजो लेकमा किन लग्यौँ? किनभने त्यहाँका हाम्रो भाइ बहिनीहरूले प्रोत्साहन पाओस्, उहाँहरूमा पनि है तपाईँको इन्करेज होस्, उहाँहरूको पनि केही जागरुक होस्। अनि त्यसो हुँदाखेरि कुनै पनि खेल, कुनै पनि कार्यक्रम गर्दा त्यो जग्गाको केही न केही व्यवसायहरू बढ्छ, बिजनेस बढ्छ भनेर हामीले लग्यौँ। त्यसपछि Chief Minister Gold Cup tournament हामीले यसपालिदेखि हामीले मकर सङ्क्रान्तिको है तपाईँको उपलक्ष्यमा हामीले जोरथाङमा हामीले खेलायौँ। अनि सिक्किम प्रिमियर लिगको आयोजना हुँदैछ अहिले, नाम्चीमा पनि खेलाउँदैछौँ, गान्तोकमा पनि खेलाउँदैछौँ। ओपनिङ अस्ति नाम्चीमा भयो। यसरी हामीले सबै कुरालाई हामीले बाहिरी लाँदैछौँ, गान्तोकदेखि बाहिरी, क्यापिटलदेखि बाहिरी, डिस्ट्रिक्टबाट पनि बाहिर लैजाउँ। किनभने कुनै पनि कुरो गाउँमा भयो भनेदेखि त्यो गाउँको अटोमेटिकली विकास हुन्छ। अनि त्यो गाउँमा बसोबासो गर्ने प्राय प्राय जसले मौका पाउँछ। जस्तै यो कारथोकमा यदि तपाईँहरूले यो आर्चरी टुर्नामेन्ट नगर्नु हो भनेदेखि यहाँ दोकान चल्थेन होला, को आएर यहाँनिर दोकानको बिक्री बिखान गर्ने, को आएर चाहिँ यहाँनिर कुनै व्यवसाय चलाउने, ट्याक्सी चल्थेन होला। तर पाक्योङ आर्चरी एसोसिएसनले एउटा राम्रो काम गरेको छ। यो बस्ती है, एउटा बस्ती या गाउँमा यो टुर्नामेन्टको आयोजना गरेर यहाँको बासिन्दाहरूलाई पनि एउटा मौका दिएको छ व्यवसायको निम्ति, दोकान चलाउनको निम्ति, विभिन्न कुराहरूमा अगाडि बढ्नका निम्ति। अनि यो पहिलोपल्ट हो। र मैले अस्ति जति बेला पाक्योङ आर्चरी एसोसिएसन यानि 23औं मुख्यमन्त्री स्वर्ण कप जो आर्चरी टुर्नामेन्टको आयोजकहरू आउनुभएको थियो, उहाँहरूलाई मैले भने अब गान्तोकमा त जम्मै कार्यक्रमहरू भइबस्छ, सरकारी कार्यक्रम, विभिन्न कार्यक्रम, पाल्जोर स्टेडियम छ, अरू पनि छ। र अबदेखि हामी चाहिँ लै कारथोकमै खेलाउनुपर्छ है आर्चरी चाहिँ प्रत्येक साल यो कारथोकमै होस्, त्यसको लागि के डेभलपमेन्ट गर्नुपर्ने हामी गरौँला, अनि म पनि फाइनलमा आउँछु भनेर मैले भने। अनि त्यति मात्रै भनेपछि हेर्नुहोस् त स्ट्रक्चर बन्यो, पहिला केही पनि थिएन। यो भूमि सायद यहाँनिर तपाईँको यहाँनिर पुरा जङ्गल थियो होला है, मिलेको थिएन होला। तपाईँले यहाँनिर है तपाईँको जेसिबी लगाएर यो सम्म बनायो, त्यसलाई प्लेन बनायो, एउटा इन्टरनेसनल लेभलको रेन्ज भएको है, डिस्टेन्स भएको एउटा आर्चरी फिल्ड तपाईँले बनाउनु भयो। अनि गाउँ गाउँ गाउँमा एउटा सुरु भयो नि। अनि अब है त्यति बेला पनि हामीले मुख्यमन्त्री कोषबाट हामीले 16 लाख कति हामीले प्रदान गर्यौँ। अनि तपाईँले पनि यसमा लाउनु भयो, अनि जिल्ला प्रशासन लगायो भनेदेखि अब यो ठाउँलाई अब मैले भने उहाँहरूको एउटा चाहना छ, उहाँहरूले यो जो आर्चरी टुर्नामेन्ट आयोजक समितिको चाहना खालि यो 23औं Chief Minister Gold Cup archery tournament मात्रै खेलाउने उहाँहरूको है तपाईँको उ त्यो होइन, उहाँहरूको टार्गेट होइन। उहाँहरूको टार्गेट हो कि पाक्योङ जिल्लामा चाहिँ एउटा आर्चरी एकाडेमी हुनुपर्छ, हाम्रोमा पनि आर्चरी एकाडेमी भयो भने राम्रो हो भनेर उहाँले मलाई भन्नुभयो। त्यति बेला मैले एउटै कुरा गरेँ, म स्टेट लेभलको चाहिँ म दिनु सक्दिनँ, किनभने स्टेट लेभलको अघिबाट नै श्री तरुणदीप राईको नाममा हामीले स्टेट लेभल आर्चरी एकाडेमी हामीले पोकलोक कामराङ निर्वाचन क्षेत्रमा हामीले खिची डुम्रामा हामीले निर्माण कार्य समाप्त हुन आँटेको छ, त्यो बनिएको छ। यो इन्टरनेसनल लेभलको यो त्यहाँ छ भनेदेखि म डिस्ट्रिक्ट लेभलको चाहिँ लु पक्का हामी दिन्छौँ, डिस्ट्रिक्ट लेभलको चाहिँ पक्का पाक्योङमा दिन्छौँ भनेर मैले अघिबाट नै घोषणा गरिसकेको छु र आज पनि म दोहोऱ्याउन चाहन्छु। तर एकाडेमी बनाउँदाखेरि सबैभन्दा पहिला तपाईँले हेर्नुपर्ने कुरा के छ भन्दाखेरि नम्बर 1 चाहिँ सिनियर सेकेन्डरी स्कुल।
सिनियर सेकेन्डरी स्कुल चाहिँ हुनु पर्यो नजिकमा, किनभने हाम्रो नानीहरू पनि अब हामीले सिनियर प्लेयरलाई मात्रै खेलायो भनेदेखि हाम्रो नयाँ आउने हाम्रो भाइ बहिनीहरू उहाँहरू तयारी हुँदैनन्। उहाँहरूलाई हामीले तयारी हुनु पर्यो, गर्नु पर्यो नेसनल लेभलमा है, तपाईँको इन्टरनेसनल लेभलमा, ओलम्पिक लेभलमा पनि हामीले तयारी गर्नुपर्छ। तर हामीले सानै नानीलाई ट्याप गरेर हामीले सर्च फर मोर तरुणदीप राई, सुम्दा शेर्पा हामीले खोज्नु पर्यो भने हामीले सानैलाई खोज्नु पर्यो, ट्र्याप गर्नु पर्यो नि, उहाँलाई ल्याएर एकाडेमीमा राख्नु पर्यो, उनीहरूलाई प्रशिक्षण दिनु पर्यो। त्यसले गर्दा तपाईँले सिनियर सेकेन्डरी स्कुल नजिकमा हुनु पर्यो। अनि तपाईँहरूको फिल्ड त छँदैछ, तपाईँहरूको यो भइगयो, यसलाई तपाईँले पर्मानेन्ट फिल्ड बनाउँदा हुन्छ। यसको निम्ति के के अब फर्दर डेभलपमेन्ट के गर्नुपर्ने त्यो हामी सरकारको तर्फबाट हामी गर्छौँ। अनि सँगसँगै तपाईँहरूको कलेज पनि हुनुपर्छ, सँगै एउटा कलेज पनि हुनुपर्छ, किनभने क्लास 12 सकेपछि उहाँहरू कहाँ जाने? रिनक गएर पढ्यो भने कहाँ त उहाँहरूले ट्रेनिङ गर्ने त? उहाँहरूले गएर गान्तोकमा गएर कलेज पढ्यो भने उहाँहरूले ट्रेनिङ कहाँ गर्ने? भनेपछि कलेजको पनि आवश्यकता पर्यो। एकाडेमी आएपछि कलेजको, सिनियर सेकेन्डरी स्कुलको आवश्यकता पर्यो। त्यसले गर्दा यो एउटा ठुलो एम्बिसन लिएर यो आर्चरी टुर्नामेन्टको आयोजना गरेको हो। यसमा तपाईँहरू कसै पनि मन नदुखाउनुहोस् कि मलाई त यादै गरेन, मेरो त नामै परेन, हामीलाई त यादै गर्नु छोड्यो नभन्नुहोस्। तपाईँहरू ठाउँ ठाउँमा है, अब फुटबल खेल्ने मान्छेलाई त फुटबल नै खेलाउनु पर्यो, आर्चरी खेल्ने मान्छेलाई आर्चरी खेलाउनु पर्यो, ब्याडमिन्टन खेल्ने मान्छेलाई ब्याडमिन्टन नै खेलाउनु पर्यो, क्रिकेट खेल्नेलाई क्रिकेटको ब्याटै दिनु पर्यो नि, क्रिकेट खेल्ने त फुटबल भनेर दियो भने त्यसले त हराइदिन्छ नि। त्यसले गर्दा तपाईँहरूको हर जग्गामा तपाईँहरूको आफ्नो आफ्नो है भूमिका छ। तपाईँहरू मन नदुखाउनुहोस्। हामी यस्तै प्रकारको विभिन्न कार्यक्रमहरूको माध्यमबाट हामी तपाईँहरूलाई केही न केही फाइदा हामी दिने कोसिस गर्छौँ। आज यो आर्चरी टुर्नामेन्ट आयोजनामा धेरै फाइदा छ, किनभने सिक्किम सरकारको मुख्यमन्त्री आइपुग्नु भनेको यहाँको म आउँदाखेरि त मैले रोडको है हालत देखेँ, अनि रोड्स एन्ड ब्रिजेस डिपार्टमेन्टको हाम्रो आदरणीय अधिकारी पनि हुनुहुन्छ, प्रिन्सिपल चिफ इन्जिनियर हुनुहुन्छ, चिफ इन्जिनियर हुनुहुन्छ, अनि हाम्रो डिस्ट्रिक्ट कलेक्टर पनि हुनुहुन्छ, सबै हुनुहुन्छ। र हामी अब के के डेभलपमेन्ट गर्नुपर्ने अब म भोलि या पर्सि कहिले हुन्छ त्यसको लागि म तयारी गर्छौँ। र अब म स्पोर्ट्स डिपार्टमेन्टको आज मैले कोही पनि सायदै कोही पनि तपाईँले निम्तो दियो या दिएन म जान्दिनँ, तर स्पोर्ट्स डिपार्टमेन्टको तर्फबाट कोही पनि अधिकारीहरू देखेन, किनभने यो स्पोर्ट्सको सन्दर्भमा हुने कुरा हो। त्यसले गर्दा म स्पोर्ट्स डिपार्टमेन्टलाई बसे राखेर म मिटिङ गरेर हामी यहाँ डेभलपमेन्ट सुरु गर्छौँ।